पठाउन चाहिँ पठाइदियो भनेनन् खोइ, पठाइदिन्छु तिनीहरूको फोटो, तिनीहरूको नम्बर मागेर मलाई पठाइदिनु है हजुरले।
ए हुन्छ है।
मेरो नम्बर लिनु अहिले, अनि तिनीहरूलाई नम्बर दिनु होइन।
तिनीहरूलाई चाहिँदैन होला के फोटा के हो, उयो खिचिहाल्छ।
होइन तै पनि साह्रो रहर गरेको थिएँ कि।
उनीहरूलाई जस्तो उनीहरूलाई के लाग्छ नि, अब यसरी क्यामेरा बोकेपछि पत्रकार
अँ
हाम्रो पत्र उसमा आउँछ भनेर चाहिँ भनेको होला नि।
ए हो कि
फोटा पर्दैन सर, उहीँ घर
ब्लगर हो भनेर सोधे मलाई, हो नानी भने। अनि हाम्रो पनि फोटो खिचिदिनु मिल्छ भने, किन नमिल्नु, मिलिहाल्छ नि भने।
फोटा पर्दैन सर तिनीहरूलाई।
ए हो ठिक छ। झोलुङ्गे पुलबाट पो जाने भयो यो त म्याम।
अब पर यति ढिलो हिँड्नु पाएन।
अँ तर यहाँ चढ्ने ठाउँमा त लास्टै हिलो रहेछ।
कतापट्टि
अँ यहाँ यसो टेक्का हुँदो रहेछ। नयाँ रहेछ नि त, तपाईँहरूले बनायो कति पैसामा?
यो खै यहाँको यातायात छैन सर।
तपाईँ त्यसरी धेरै काम गरे मान्छे रहेछ होइन। अब तपाईँ त्यस्तो धेरै काम गरे मान्छे रहेछ कि, तपाईँलाई आइडिया पनि रहेछ होइन। यी यस्ता निर्माणका काम हुन्छन् नि, त्यो उपभोक्ता समिति बनाएर आफै गर्नुहोस्।
हजुर
तपाईँले यस्तो होइन, उपभोक्ता समिति बनाउने, आफू नबस्ने, अरू अरू मान्छे राख्ने, आफू काम लाने नि, अनि काम गरे बापत अलिअलि थोरै थोरै कमिसन लिने।
हामीले मिल्दैन नि। त्यस्तो गऱ्यो भने त मार्छन्, त्यो त हुँदैन।
होइन होइन, पकेट खर्च यसो तपाईँलाई हुन्छ नि। तपाईँले त्यो अर्कोले खाने पैसा तपाईँले खाँदा किन मार्नु? जस्तो तपाईँले टेन्डर गर्नुभयो भने त्यो टेन्डरको पैसा त खाएकै छन् तपाईँको कर्मचारीले, थाहा छैन नि त।
अब समितिले अलिअलि खर्च उनीहरूले निकालिहाल्छ, त्यहाँमाथि पनि हामी पनि थपेपछि त काम कहाँ हुन्छ र नि।
त्यही त।
अनि उसै त केही नगरी बस्छ।
होइन होइन, हजुरले कुरै बुझ्नु भएन। अहिले चाहिँ 10 करोडसम्मको पैसा चाहिँ हजुरहरूले समिति मार्फत गर्न पाउनुहुन्छ होइन।
हजुर हजुर 10 लाखसम्म छ।
अनि त्यसलाई ठेका लाउने हो समितिले होइन। अनि ठेका लाउँदाखेरि ठेकाको एउटा नियम के हुन्छ भने त्यो भ्रष्टाचार होइन। हजुरले ठेका लगाएपछि सर्टेन 2% 3% चाहिँ उसले कमिसन दिन्छ त्यो ठेकदारले क्या। अब खाइरहेको होला नि त्यसो भए अरूले।
थाहा छैन अनि
त्यही त तपाईँहरूले चासो नराखेको कारणले गर्दा।
नानी हामीसँग अब पढाइको नलेज नभएपछि कहाँबाट कसले देखाएर खान्छ त नि।
हे किन नलेज किन चाहियो? कुरो त रहेछ यो, यस्तो रहेछ कुरो, के हुँदैछ सरकारी बजेट, मलाई जानकारी चाहियो भनिसक्दा
होइन भन्न पनि राम्रोसँग भन्ने हो भने कुनै ठाउँमा गएर काम नराम्रो गरे, अब जस्तै पूर्वाधारको काम कति आयो, 2 दिन गएर म बसेँ, हिँड्दै गइहाल्छ, यो त हुँदैन, यो के हो यस्तो काम गरेको मात्र त्यति भने जस्तो फलानाले आएर त हामीलाई पेलेर यसो भनी भनेर ल।
भनेर के फरक, केही फरक पर्दैन भने।
अनि त्यहाँ त जाँदा पनि गइनँ म त।
होइन होइन, केही फरक पर्दैन। त्यो पैसा त्यहाँ जुन पैसा खर्च भएको छ नि, त्यो तपाईँ हाम्रै पैसा हो, तपाईँ हाम्रै छोराछोरीले तिर्नुपर्छ भोलि।
हजुर हो, हाम्रै छोराछोरी तिर्नुपर्छ, हाम्रै पैसा हो।
अनि
अनि काम पनि त बिगो भयो भने भोलि हाम्रै बस्नु नि त्यहाँ पैसा हाल्न सक्दैन।
हाम्रै काम हो। हो, त्यो भएको हुनाले त्यसरी पछाडि हट्ने होइन, सरक्क जाने, अनुगमन गर्ने।
अनि मैले कुरो फोटो खिचिराखेँ,
अनि हाम्रो अनुगमनको टोलीको प्रमुख हुन्छ हाम्रो उपाध्यक्षज्यू, उहाँसँग कुरा गर्ने, यस्तो भयो भन्ने, आफ्नो अधिकार आफै लिने हो म्याम।
अनि फोटो खिचेँ। फोटो खिचेपछि त्यहाँ धेरै कुरा सुनेँ मैले। अब
भिडियो नि खिच्ने त्यस्तो।
भिडियो खिचेको थिएँ। अनि ल भिडियो यसले अध्यक्षलाई पठाएँ, अध्यक्षले उहाँ पठाएँ, मान्छेले आएर मैले भने झगडा गरेको थिएँ के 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 भने प्राविधिक किनमेलमा कुरो के हो।
अँ
मैले त अब गाउँको मान्छेले त कता कताबाट सुनिहाल्छन्।
सुनिहाल्छ।
भनेपछि मैले वडाको प्राविधिकलाई त्यतिखेर त मलाई जिम्मा दिएर अध्यक्ष त बाहिर जानुभएको थियो, मेरो जिम्मेवारीमा गएँ नि, नत्र गइनँ भने म पछि त्यसो भनेपछि अनि के हो सुखबीर यसो यसो भन्छन्, आएर हेर्ने होइन, हामी त त्यहीँ आँखाले मात्रै हेर्ने हो, कसले के कन्टिन्यू त हामी जान्दैनौँ कहाँ के हुन्छ, किन नआएको भनेपछि उसले पूर्वाधारको फेरि हाम्रो वडाले भन्दा नि माथि जिल्लाबाट हेर्नुपर्ने रहेछ।
अँ अँ अँ
अनि उसले फेरि मन्थलीको उसलाई फोन गरेछ, उसले अध्यक्षलाई त्यही कामको अध्यक्षलाई फोन गर्दैछ समितिको।
अँ अँ
अनि त्यहाँबाट कुरो आएपछि अनि हो उसले फेरि भनेर दुई चारजनाले भन्दैछ
त्यसले भनेर के गर्ने, तिनीहरूलाई त्यही भन्नुपर्छ, तिम्रो हाम्रो पैसा।
हाम्रो भित्र त के भन्छन् उनीहरू, कति पेर्नु भोलि त जनता हुने त हो नि, आज ऊ भयो नि भन्छन्। अब हुन त परिहाल्छ नि, हामी त यहीँको बासिन्दा हो, काम राम्रो भयो भने त भोलि हामी हिँड्नुपर्छ नि, हामीलाई पनि चाहिने हो।
त्यही त, भोलि आफैलाई चाहिने चिज
हजुर
त्यस्तो कुरा गर्नै हुन्न। त्यसो भन्नेलाई पुलिस लाएर कुट्नुपर्छ। उफ, कति पर्छ बाबु पिच
निकै परेछ।
हो?
अनि हाम्रो बाबुहरूले पढ्न चाहिँ प्राविधिक धार परेका, विषय चाहिँ त्यही प्राविधिक धार लागेको छ।
के प्राविधिक, के प्राविधिक कहाँ?
हजुर
ए सिटिबिटीको हो, 3 वर्ष हो। हजुर ठिक छ, अलि लाग्छ, अलिअलि गर्छन्, पढ्दा पढ पढ भन्दै गर्नुपर्छ। अब कहिले काठमाडौँ आउनुहुन्छ त? को छ तिहारमा? कहाँ बस्छ? ए मेरो पनि त्यही लुबु जाने बाटोमा हो घर, त्यो इमाडोल थाहा छ, त्यहाँबाट अलिकति भित्र सेतीपाखा भन्छ, त्यो सेतीपाखामा। ल अब आउँदाखेरि चाहिँ मेरोमा निस्केर चिया खाएर जानु होला। नम्बर अहिले
हजुर कहाँ पुग्नुहुन्छ?
होइन, जहाँ पुगे पनि यसरी फलाना ठाउँमा चिनजान भएको थियो भनेपछि मेरो दुलै नर्स हुन्, तर अहिले जागिर खाँदिनन्, बाबु भएर।
हजुर
अनि बाबुलाई पढाउने गर्ने काम गर्छिन्। उनलाई त्यो तलब बराबरको पैसा चाहिँ म दिन्छु क्या, घर खर्च दिएर पनि उहाँ उनको तलब चाहिँ महिनाको 50,000 मैले जसरी पनि दिनुपर्छ।
लाग्ने
यताबाट आउनु लडिएला है,
म त लड्दिनँ, बरु हजुर लड्नु होला, सँगसँगको मान्छे हामी त मेरु उता भिर पाखा।
लड्दिनँ म पनि यस्तो होइन होइन, म त सम्म ठाउँ त वर्षमा उही तपाईँकै दुला जस्तै हो म पनि, वर्षमा 3 महिना हो घर बस्ने, दिन गन्दाखेरि 100 दिन बस्छु, अनि 100 दिन एउटा प्रोजेक्टमा काम गर्छु, अनि 100 दिन चाहिँ यसरी हिँड्छु क्या गाउँ गाउँमा। अनि मेरो त कहिले मधेस, कहिले पहाड, कहिले शेर्पा बस्ती, कहिले थारू बस्ती, त्यस्तै हो। त्यसले गर्दाखेरि म जहाँ पनि प्याट्ट बोलिहाल्छु नि, त्यो धेरै बोलेर क्या। अनि कतिजना त तपाईँको नन्द देवर जेठाजु?
देवर एकजना, नन्दा तिनजना।
ए अँ, सबैको बिहाबारी भयो?
हजुर, कान्छी नन्दाको भएको छैन।
ए पढ्दैछन्?
होइन, कोसियातिर जानुहुन्छ।
क्रोसिया?
हजुर।
कहाँ गएको हो? युरोपमा कि युरोप हो कि रुस हो क्रोसिया भने?
के हो?
कहिले गएको?
असारमा भर्खरै
ए कागज बनाउँदै होला नि त्यसो भए,
ए कागज
डकुमेन्ट भएपछि बिहे गरेको छैन जे होस्, अब उतै क्रोसियनसँग गर भन्दैन।
छैन।
त्यसो भएपछि पछि भदाहरूलाई पढाउन पनि सजिलो हुन्छ। यताका केटा लठुवा हुन्छन्
सपना मात्रै हो नि, सपनै मात्रै हो, कहाँ त्यस्तो।
होइन, त्यस्तो चाहना राख नि भइहाल्छ त्यहाँ। उता चाहिँ कस्तो हुन्छ भने छोरी मान्छेको एकदम धेरै डिमान्ड हुन्छ हेर्नु, केटा मान्छेको त्यहाँ डिमान्ड हुँदैन। यहाँ हाम्रोमा चाहिँ केटाको पेलान हुन्छ, केटी मान्छेलाई बोल्न पनि दिँदैनन् होइन। अनि मेरो घरमा चाहिँ म बुढीलाई एकदम स्वतन्त्रता छोडिदिन्छु। त्यसैले गर्दा मेरो बाबाआमाले मलाई मन पराउनुहुन्न, बुढीको जोइ टिङ्रे भयो भनेर। मेरो कुरो चाहिँ सिधा के हो भने अब मेरै लागि भनेर उसले माइती छोडेर आई, अब म चाहिँ उसलाई चाहिँ शासन गर्दिनँ भन्छु। आमालाई मन पर्दैन त्यो कुरो, अनि हामी छुट्टै बस्छौँ।